फागुन 21 को निर्वाचनलाई भयभीरहित र सुरक्षा साथ समापन गर्नुको निम्ति नेपाली सेनाले हेलिकप्टर मार्फत हवाई गस्ती गर्ने भएको छ र प्रत्येक निर्वाचन क्षेत्रमा हवाई गस्ती मार्फत नेपाली सेनाले निगरानी गर्ने भएको छ र यसपालिको निर्वाचनलाई सुरक्षा र भयभीत रहित समापन गर्नुको निम्ति र कुनै पनि किसिमका नराम्रो गतिविधिहरूबाट हुनबाट बचाउनुको निम्ति यसपालिको निर्वाचनमा नेपाली सेनाले हेलिकप्टर मार्फत नेपालका 77वटा निर्वाचन क्षेत्र र जिल्लाहरूमा हवाई गस्ती गर्ने भएको छ र यता नेपाल प्रहरीले पनि थल मार्गबाट पनि उसले धेरै नै सुरक्षा संयमता अपनाएको छ र सुरक्षा सतर्कता बनाएको छ। निर्वाचन क्षेत्रहरूमा निकै नै निगरानी बढाइरहेको छ र गृहमन्त्रीले आज सिधै रूपमा भनेका छन् कि निर्वाचन क्षेत्रमा र निर्वाचन वरिपरि कुनै किसिमका निर्वाचन रोक्ने र बिथोल्ने कार्यक्रम अथवा गतिविधि गर्ने व्यक्तिलाई हामी पक्राउ गरेर सिधै हिरासत होइन सिधै अदालतमा लान्छौँ भनेर गृहमन्त्रीले पनि कडाइका साथ नेपाल प्रहरीहरू सशस्त्र प्रहरीलाई खटाएका छन् र म्यादी प्रहरी पनि कडाइका साथ निर्वाचन केन्द्रहरूमा अहिले केन्द्रित भएका छन् र सुरक्षाको विषयमा हामी कुनै पनि कसर बाँकी राख्दैनौँ भनेर गृहमन्त्रीले भनेका छन् र नेपाली सेनाले पनि थल मार्ग हवाई मार्ग मार्फत निगरानी बढाउनेछ र अराजक गतिविधि गर्ने र निर्वाचन रोक्ने त्यस्ता खालका व्यक्तिहरूलाई हामी पक्राउ गर्नेछौँ र यो फागुन 21 को निर्वाचनलाई हामी धेरै नै स्वच्छ र पारदर्शी र निष्पक्ष र भयभीरहित र सुरक्षा साथ समापन हामी गर्नेछौँ भनेर गृहमन्त्रीले बताएका छन् र सरकारले यसको सम्पूर्ण तयारी पुरा गरिसकेको भनेर आज बताएको छ र आज नेपाल सरकारले राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि राखेको छ र त्यसमा के के छलफल र के के विषयमा त्यहाँनिर कुराहरू उठे भन्दाखेरि निर्वाचनलाई कसरी सुरक्षासहित समापन गर्ने, कसरी सुरक्षा दिने र कसरी त्यस विषयमा हामी संवेदनशील र सुरक्षा साथ अपनाउने अथवा सतर्क रहने र निर्वाचन रोक्ने गतिविधिलाई कसरी रोक्ने भन्ने विषयहरूमा छलफल भएको र सम्पूर्ण तयारी सुरक्षा निकायले गरिसकेको भनेर त्यो सूचना प्राप्त भएको छ र निर्वाचनलाई यसपालि धेरै नै सुरक्षा र निष्पक्ष रूपमा समापन गरिने बताइएको छ र नेपालमा पहिलो पटक यसरी हवाई गस्ती मार्फत नेपाली सेनाले गस्ती गर्नेछ र यसपालिको निर्वाचनमा निकै नै कडाई गरिएको छ र कडाइका साथ सरकारले पनि यसपालिको निर्वाचनलाई कडाई गरिरहेको छ र भोलि फागुन 21 गतेको निर्वाचनमा निजी तथा सार्वजनिक यातायातहरू कुनै पनि चल्न पाउने छैनन्। सम्पूर्ण निजी यातायातहरू बन्द रहनेछन् र सबै भोलि कल कारखानाहरू पनि बन्द रहनेछन् र भोलि निर्वाचन दिनु अथवा मतदाताहरूले मत हाल्नुको निम्ति साइकल अथवा पैदल मार्ग जानुपर्नेछ, नत्र भने आजै नै निर्वाचन केन्द्रमा पुगेर त्यता वरिपरि बस्नुपर्ने हुन्छ। भोलि कुनै पनि सवारी साधन चलाउन पाइने छैन। चलाउने अथवा चलाउनु परेको खण्डमा निकै नै आवश्यक परेको खण्डमा प्रशासनसँग अनुमति पत्र पास माग्नुपर्ने भएको छ। त्यस यता कुनै पनि सवारी साधन चलाउन नपाइने भनेर कडाई गरिएको छ र भोलि निर्वाचन सुरक्षित र भयरहित हुनेमा सरकार ढुक्क रहेको भनेर बताइएको छ।